बालाचतुर्दशी पर्वका लागि पशुपति क्षेत्र विकास कोषले आवश्यक सबै तयारी पूरा भएको जनाएको छ। मंगलबार रातिदेखि सुरु हुने पर्वका लागि कोषका निमित्त सदस्य सचिव सुभाष चन्द्र जोशीले दीप प्रज्वलनदेखि कोर क्षेत्रमा सतबीज छर्ने व्यवस्था सुव्यवस्थित ढङ्गले मिलाइएको जानकारी दिए। जोशीका अनुसार दिवंगत पितृको सम्झनामा भक्तजनले रातभर दीप प्रज्वलन गर्ने र भोलिपल्ट बिहान सतबीज छर्ने चलन अनुसार उनीहरूको सुरक्षादेखि सहज आवागमनसम्मका सबै पक्ष व्यवस्थित गरिएको छ। उनका अनुसार यस वर्षको बालाचतुर्दशी मेला विगत वर्षभन्दा अझै व्यवस्थित हुनेछ। मेला अवधिभर कर्मचारीहरूलाई कम्तीमा 18 घण्टा खटाइने र भक्तजनका लागि टेन्ट, खानेपानी तथा प्राथमिक उपचारका लागि स्वास्थ्य शिविरको व्यवस्था मिलाइएको छ।
हामीले चाहिँ नि अब अरू निकायहरू त छँदै नै छन्, हामीले कोषको तर्फबाट हाम्रो सम्पूर्ण कर्मचारीहरूलाई अहिले मिनिमम पनि 18 घन्टा खट्ने गरेर सबैलाई फिल्डमा परिचालित गरेका छौँ। म लगायत हाम्रो परिषद सदस्यहरू, हाम्रा पदाधिकारीहरू, हाम्रा कर्मचारीहरू सबै यो अनुगमन खोजखबर कक्ष लगायत चाहिँ नेपाली सेनाले चाहिँ नि स्वास्थ्यको कक्ष होइन, यो चाहिँ नि हजुरको चाहिँ नि विशेष गरेर स्वास्थ्य, खानेपानी, यो सुरक्षालाई लिएर चाहिँ नि सुरक्षा निकायको र अरू निकायहरूको चाहिँ नि पोस्टहरू चाहिँ
कोषका अनुसार नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त सुरक्षा योजना अनुसार कोर क्षेत्र सतबीज मार्ग, बत्ती बाल्ने स्थान लगायत क्षेत्रमा पर्याप्त सुरक्षाकर्मी परिचालन गरिनेछ। मृगस्थलीभित्र पनि सतबीज छर्ने परम्परा भएकाले त्यहाँ विशेष सुरक्षा टोली राखिने बताइएको छ। पर्वका बेला चोरी डकैती घटना हुन सक्ने देखिएकाले बहुमूल्य गरगहना लगाएर नआउन भक्तजनलाई अनुरोध गरिएको छ। त्यस्तै मदिराजन्य पदार्थ बिक्री वितरण निषेध गरिएको छ भने अवाञ्छित गतिविधि रोक्न ठाउँ ठाउँमा सीसी क्यामेरा जडान गरिएको कोषले जनाएको छ। सतबीज छर्दा 13 बुँदे नियम पालन गर्न, ढुङ्गा छापिएको तथा वृक्षारोपण गरिएको ठाउँमा सतबीज नछर्न र बालबालिकासँग परिचय पत्र राख्न आग्रह गरिएको छ। कैलाश चौरमा पाल राखी बत्ती बाल्न नपाइने तर सतबीज छर्न भने पाइने व्यवस्था मिलाइएको छ। बत्ती बाल्नका लागि कैलाशको फेदी पशुपति कोर क्षेत्रमा रहेका चौर, हंस मण्डप र बागमती किनारहरूमा स्थान निर्धारण गरिएको छ।
छ। विशेष गरेर फोकस नै यो ठाउँलाई सुरक्षित राख्ने भन्ने छ। त्यस अन्तर्गत नै यो चोरीहरू, यो चाहिँ ठगीहरू, पाकेटमारीहरूको कुराहरूमा हामीले विशेष समन्वय गरेँ। प्रशासन कार्यालयबाट केही दिन अगाडि सूचना पनि जारी भएको अवस्था छ र यो पशुपति पवित्र पाशुपत क्षेत्र जहाँ यो मेला लाग्छ, यो वरिपरिको क्षेत्रमा चाहिँ नि मांस र मदिरा पूर्णतया बेचबिखन, बिक्री वितरण सम्पूर्ण रूपमा बन्द।
बाला चतुर्दशीलाई लक्षित गर्दै चयगलमका क्षेत्रमा माछा मासु, जाँड रक्सी तथा अन्य नशालु पदार्थको बिक्री वितरण र सेवनमा पूर्ण रोक लगाइएको जिल्ला प्रशासन कार्यालयको सूचनामा उल्लेख छ। सूचना विपरीत क्रियाकलाप भएमा कानुन बमोजिम कारबाही गर्ने बताइएको छ। यसैगरी नेपाली सेना र पशुपति क्षेत्र विकास कोषले भक्तजनका लागि निशुल्क टेन्ट तथा पार्किङ सुविधा उपलब्ध गराउने व्यवस्था मिलाएको छ। यसैगरी बालाचतुर्दशी मेला 2082 का कारण गौशाला क्षेत्रमा सवारी आवागमन अवरुद्ध हुने सम्भावना रहेको भन्दै उपत्यका ट्राफिक प्रहरी कार्यालयले पार्किङ र डाइभर्सन स्थल तय गरिएको छ। जसअनुसार सिनामङ्गल, रातोपुल, कालोपुल र चाबिलबाट गौशालातर्फ जाने सडकलाई सम्भावित डाइभर्सन स्थल तय गरिएको हो। तीर्थालुको भिड बढ्ने बित्तिकै ती स्थानबाट गौशाला जाने बाटो बन्द गरिने प्रहरी कार्यालयको भनाइ छ। तीर्थालुका निमित्त सिपल चौर, बनकाली र तिलगङ्गामा पार्किङको व्यवस्था रहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।